हरेक केही वर्षमा एउटा यस्तो गाडी बजारमा आउँछ जसले केवल एउटा नयाँ मोडेल मात्र ल्याउँदैन, पुरै बजारको नियम नै बदलिदिन्छ। केही वर्षअघि नेपाली सडकमा पेट्रोल र डिजेल गाडीको एक छत्र राज थियो। त्यसपछि सुरु भयो एउटा नयाँ युग, इलेक्ट्रिक गाडीको युग। BYD आयो, एमजी आयो, टाटा आयो, डङफेङ आयो। त्यस्तै विभिन्न किसिमका सयौँ ब्रान्डका गाडीहरू अहिले नेपाली मार्केटमा देख्न सकिन्छ। र आज यो प्रतिस्पर्धालाई झन रोचक बनाएको छ मलेसियाको चर्चित अटोमोबाइल कम्पनी प्रोटोनले, किनभने यसले आफ्नो बहुप्रतीक्षित नयाँ इलेक्ट्रिक एसयुभी प्रोटोन इमास 5 नेपाली बजारमा आधिकारिक रूपमा सार्वजनिक गरिसकेको छ। तर यो भिडियो कुनै प्रचारको लागि भने होइन। आज हामी तथ्यका आधारमा हेर्नेछौँ, के प्रोटोन इमास 5 साँच्चै पैसा अनुसारको गाडी हो? के यो केवल नाम मात्र हो? वा साँच्चै BYD dolphin, डङफेङ बक्स र अन्य लोकप्रिय इभीहरूलाई चुनौती दिन आएको नयाँ गाडी हो? र अन्त्यमा, यदि मसँग मेरो हातमा 35 लाख रुपियाँ भए के म यो कार किन्थेँ? उत्तर भिडियोको अन्तिममा दिनेछु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। धेरै नेपालीका लागि प्रोटोन नयाँ नाम हुन सक्छ, तर मलेसियामा भने प्रोटोन एउटा यस्तो साधारण कम्पनी भने होइन। यो राष्ट्रिय गौरवको प्रतीक हो। सन् 1983मा स्थापना भएको प्रोटोनले दशकौंसम्मको मलेसियाको अटोमोबाइल उद्योगलाई नेतृत्व गर्यो। आज प्रोटोन विश्व प्रसिद्ध जिली ग्रुपसँगको साझेदारीमा आधुनिक गाडी उत्पादन गरिरहेको छ। जिली त्यही कम्पनी हो जसले भल्भो जस्तो अन्तर्राष्ट्रिय ब्रान्डमा पनि ठूलो लगानी गरेको छ। त्यसैले प्रोटोनले अहिले प्रयोग गर्ने प्रविधि, प्लेटफर्म, सफ्टवेयर र इन्जिनियरिङ भने विश्वस्तरीय मान्न सकिन्छ। त्यसैले इमास 5लाई केवल ब्रान्ड भनेर बेवास्ता गर्नु उचित भने हुँदैन। लामो समयदेखि नेपाली इभी प्रेमीहरूले प्रोटोन इमास 5को प्रतीक्षा गरिरहेका थिए। अन्तमा शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा मोटर्सले यसलाई नेपाली बजारमा सार्वजनिक गरेको छ। यो कार दुई भेरिएन्टमा उपलब्ध छ, प्राइम र प्रिमियम। अब सबैभन्दा चासोको विषय मूल्य। प्राइम भेरिएन्ट 32,79,000 रुपियाँ र प्रिमियम भेरिएन्ट 36,79,000 रुपियाँ। तर लन्च अफर अन्तर्गत पहिलो 100 ग्राहकले प्राइम 29,79,000 रुपियाँ, प्रिमियम 34,79,000 रुपियाँमै खरिद गर्न सक्नेछन्। यही मूल्यका कारण अहिले प्रोटोन इमास 5 नेपाली इभी बजारमा चर्चाको केन्द्र बनेको छ, किनकि 30 लाखको हाराहारीमा रियर व्हील ड्राइभ, CATL ब्याट्री, 14.6 इन्चको टच स्क्रिन, एडास र प्रिमियम फिचर्सहरू पाउनु सजिलो कुरा होइन। तर के मूल्य सस्तो हुनु मात्रै पर्याप्त हो वा यो कार वास्तवमै राम्रो पनि छ? अब हेरौँ यसको डिजाइन, इन्टेरियर, ब्याट्री पर्फर्मेन्स र सेफ्टीले वास्तवमा कस्तो अनुभव दिन्छ त। कुनै पनि कार किन्नुभन्दा अगाडि सबैभन्दा पहिले हाम्रो आँखा त्यसको डिजाइनमा जान्छ र प्रोटोन इमास 5को डिजाइन हेर्दा एउटा कुरा तुरुन्तै महसुस हुन्छ, यो कार सस्तो देखिने गरी बनाइएको छैन। अगाडिको फुल एलइडी हेडलाइट, बन्द गरिएको फ्रन्ट ग्रिल, सफा बडी लाइन्स र आधुनिक डिजाइनले यसलाई भविष्यको इभी जस्तो बनाउँछ। साइडबाट हेर्दा फ्लस स्टाइल डोर ह्यान्डल्स, आकर्षक एलोय व्हिल्स र सन्तुलित अनुपातले प्रिमियम फिल दिन्छ। पछाडिबाट जोडिएको एलइडी टेल लाइट्सले रातको समयमा अझ आकर्षक लुक दिन्छ। यसको आकार पनि नेपाली सडकका लागि निकै उपयुक्त देखिन्छ। लम्बाइ 4135 मिलिमिटर, चौडाइ 1805 मिलिमिटर, उचाइ 1580 मिलिमिटर र व्हिल बेस 2650 मिलिमिटर रहेको छ भने यसको ग्राउन्ड क्लियरेन्स 175 मिलिमिटरको रहेको छ। काठमाडौँको ट्राफिक होस् वा राजमार्ग, यसको साइज धेरै ठुलो पनि छैन र धेरै सानो पनि छैन। अब ढोका खोलौँ। भित्र छिर्न साथ तपाईँले पहिलो पटक देख्ने कुरा हो 14.6 इन्चको फ्लोटिङ टच स्क्रिन। यो स्क्रिन केवल ठुलो मात्र होइन, यसमा Apple CarPlay, Android Auto, 4G connectivity र वाइफाई जस्ता आधुनिक सुविधा पनि छन्। डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टरले सबै आवश्यक जानकारी स्पष्ट रूपमा देखाउँछ। Wireless phone connectivity, voice command र स्मार्ट इन्टरफेसले दैनिक प्रयोगलाई सहज बनाउँछ। सिटको डिजाइन, ड्यासबोर्ड लेआउट र इन्टेरियर फिनिसले गर्दा यो आफ्नो मूल्यभन्दा महँगो कार जस्तो महसुस हुन सक्छ। अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण भाग ब्याट्रीको। प्राइम भेरिएन्टमा 30.12 किलोवाटको CATL LFP ब्याट्री छ भने WLTP अनुसार यसको रेन्ज 225 किलोमिटर रहेको छ। प्रिमियम भेरिएन्टमा भने 40.16 किलोवाटको CATL LFP ब्याट्री रहेको छ, जसले WLTP अनुसार यसको रेन्ज भने 325 किलोमिटर रहेको छ। अब एउटा महत्त्वपूर्ण कुरा, WLTP रेन्ज भनेको प्रयोगशालामा गरिने परीक्षण हो। नेपालको वास्तविक सडकमा मौसम, ट्राफिक, गति र एसी प्रयोग अनुसार यो रेन्ज केही कम पनि हुन सक्छ। यही कारणले गर्दा वास्तविक प्रयोगमा प्रिमियमबाट करिब 260देखि 300 किलोमिटर र प्राइमबाट 180देखि 210 किलोमिटर जति अपेक्षा गर्न सकिन्छ। यो निश्चित सङ्ख्या भने होइन, चलाउने तरिका अनुसार फरक पर्न सक्छ।
धेरैजसो इभीहरू फ्रन्ट व्हिल ड्राइभ हुन्छन्, तर प्रोटोन इमास 5 भने रियर व्हिल ड्राइभ हो। यसको अर्थ हो, गाडी मोड्दा ब्यालेन्स राम्रो हुन्छ, एक्सेलरेसन अझ सहज महसुस हुन्छ र ड्राइभिङ अनुभव पनि आत्मविश्वासी हुन सक्छ। यसमा मल्टी लिङ्क रियर सस्पेन्सन पनि दिएको छ, जसले विशेष गरी सडकमा आराम र स्थिरता बढाउन मद्दत गर्छ। त्यसैले यो स्पेसिफिकेसन मात्र होइन, ड्राइभिङ फिलमा पनि फरक ल्याउने कुरा हो। अब चार्जिङ। डिसी फास्ट चार्जिङ प्रयोग गर्दा 30%देखि 80%सम्म चार्ज हुन करिब 21 मिनट लाग्ने कम्पनीको दावी छ। दैनिक घरमा एसी चार्जर प्रयोग गर्ने र लामो समयसम्म डिसी फास्ट चार्जर प्रयोग गर्ने प्रयोगकर्ताका लागि भने यो व्यवहारिक सुविधा हो। यसमा भेहिकल टु लोड, V2L पनि छ, अर्थात् आवश्यक परेमा कारबाटै बाहिरी विद्युतीय उपकरण चलाउन सकिन्छ। क्याम्पिङ, बाहिरी कार्यक्रम वा आपतकालीन अवस्थाका लागि यो निकै उपयोगी हुन सक्छ। सुरक्षाको कुरा गर्दा प्रोटोनले राम्रो प्याकेज दिएको छ। सबै भेरिएन्टमा स्ट्यान्डर्ड रूपमा छवटा airbag, ABS, EBD, ESC, TPMS, hill hold assist, 360 camera, rear parking sensor। Premium भेरिएन्टमा थप लेभल 2 एडास पनि रहेको छ। यसमा cruise control, emergency braking, blind spot detection, lane departure warning जस्ता आधुनिक सुरक्षा सुविधा उपलब्ध छन्। यो मूल्यमा यस्ता सुविधा पाउनु निकै सकारात्मक पक्ष पनि हो। अब सबैभन्दा चासोको प्रश्न, यदि तपाईँसँग 30देखि 35 लाख रुपियाँ छ भने प्रोटोन इमास 5 किन रोज्ने? यदि तपाईँलाई ड्राइभिङ एक्सपिरियन्स प्राथमिकता हो भने रियर व्हिल ड्राइभ र मल्टी लिङ्क सस्पेन्सनका कारण इमास 5 बलियो विकल्प देखिन्छ। यदि तपाईँलाई सर्भिस नेटवर्क सबैभन्दा महत्त्वपूर्ण लाग्छ भने BYD वा टाटा जस्ता ब्रान्डको अनुभव अहिले केही अगाडि हुनसक्छ। यदि तपाईँलाई नयाँ प्रविधि, आधुनिक इन्टेरियर र लन्च अफर आकर्षक लाग्छ भने प्रोटोन इमास 5ले अहिले निकै बलियो भ्यालु प्रस्तुत गरेको देखिन्छ। अबको सबै कुरा हेरेपछि सुरु गरौँ यसको सबैभन्दा बलियो पक्ष। पहिलो, मूल्य। 32,99,000 रुपियाँको आधिकारिक मूल्य र पहिलो 100 ग्राहकका लागि भने 29,99,000 रुपियाँको लन्च अफरले यसलाई निकै प्रतिस्पर्धी बनाएको छ। दोस्रो, रियर व्हिल ड्राइभ। 30 लाखको हाराहारीमा रियर व्हिल ड्राइभ प्लेटफर्ममा पाउनु सामान्य कुरा भने होइन। ड्राइभिङ अनुभवलाई फरक बनाउने हो भने यो निकै महत्त्वपूर्ण कुरा हो। तेस्रो भने सिएटिएल एलएफपी ब्याट्री। सिएटिएल विश्वकै अग्रगामी ब्याट्री निर्माण कम्पनीमध्ये एक हो, जुन एलएफपी ब्याट्री लामो आयु, राम्रो सुरक्षा र दैनिक प्रयोगका लागि भरपर्दो मानिन्छ। चौथो, आधुनिक इन्टेरियर। 14.6 इन्चको ठुलो touch screen, Apple CarPlay, Android Auto, 4G connectivity, WiFi र स्मार्ट इन्टरफेसले यो कारलाई आधुनिक बनाउँछ। पाँचौँ, सेफ्टी। सबै भेरिएन्टमा छवटा एयरब्याग्स, प्रिमियममा level 2 ADAS, ABS, ESC, EBD, TPMS, hill hold assist, 360 camera जस्ता सुविधा। यी सबैले प्रोटोनले सुरक्षामा पनि राम्रो ध्यान दिएको देखाउँछ। अब कुनै पनि गाडीको राम्रो पक्ष मात्र हेरेर निर्णय गर्नु उचित हुँदैन। यसका केही कमजोरी पनि छन्। पहिलो, प्राइम भेरिएन्टको 225 किलोमिटरको डब्लुएलटिपी रेन्ज दैनिक प्रयोगका लागि भने पर्याप्त हुन सक्छ, तर धेरै लामो दूरी नियमित यात्रा गर्ने प्रयोगकर्ताको लागि भने प्रिमियम रोज्दा अझ सहज हुन सक्छ। दोस्रो, नेपालमा यो नयाँ मोडेल हो। त्यसैले यसको दीर्घकालीन विश्वसनीयता, स्पेयर पार्ट्सको उपलब्धता र रिसेल भ्यालु समयसँगै मात्र स्पष्ट हुनेछ। तेस्रो, सर्भिस नेटवर्क अहिले स्थापित ब्रान्डहरू जत्तिकै व्यापक भइसकेको छैन। जगदम्बा मोटर्सले यसलाई विस्तार गर्न समय लाग्न सक्छ। यस्ता पक्ष पनि कार किन्नु अघि विचार गर्नुपर्छ। यदि तपाईँ पहिलो पटक इभी किन्न खोज्दै हुनुहुन्छ, बजेट 30देखि 35 लाख रुपियाँको बिचमा छ, आधुनिक डिजाइन र नयाँ प्रविधि मनपर्छ, रियर व्हिल ड्राइभको अनुभव चाहनुहुन्छ, सेफ्टीलाई प्राथमिकता दिनुहुन्छ भने प्रोटोन इमास 5 तपाईँको सूचीमा अवश्य हुनुपर्छ। तर यदि तपाईँको पहिलो प्राथमिकता धेरै वर्षदेखि स्थापित सर्भिस नेटवर्क वा उच्च रिसेल भ्यालु हो भने अन्य विकल्प पनि तुलना गरेर हेर्नु उचित हुन्छ। यदि आज मेरो आफ्नै 35 लाख रुपियाँ भए के म प्रोटोन इमास 5 किन्थेँ? मेरो उत्तर यस्तो हुन्छ। म सिधै किन्ने वा नकिन्ने निर्णय गर्दिनँ। सबैभन्दा पहिले म प्रोटोन इमास 5 प्रिमियमको टेस्ट ड्राइभ गर्थेँ। त्यसपछि BYD dolphin वा त्यससँग मिल्ने रेन्जका विभिन्न मूल्यका विकल्पहरू तुलना गर्थेँ। यदि ride quality, build quality, service support र वारेन्टी सन्तोषजनक लाग्यो भने लन्च अफरमा प्रोटोन इमास 5 प्रिमियम अहिले नेपालको सबैभन्दा आकर्षक भ्यालु फर मनी इभी मध्ये एक बन्न सक्छ। तर कार भनेको केवल त्यसको फिचर्सहरू मात्र हेरेर किन्ने वस्तु होइन। टेस्ट ड्राइभ गर्नुहोस्, आफ्टर सेल्स सर्भिस बुझ्नुहोस्, स्पेयर पार्ट्सको उपलब्धता कतिको छ भनी सोध्नुहोस् र वारेन्टीको शर्तहरू पढ्नुहोस्। त्यसपछि मात्र अन्तिम निर्णय लिनुहोस्। नेपालको इभी बजार दिन प्रतिदिन प्रतिस्पर्धी बन्दै गएको छ र यही प्रतिस्पर्धाले अनन्त फाइदा हुन्छ हामी सबै ग्राहकहरूलाई, किनभने अब कम्पनीहरूले अझ राम्रो प्रविधि, बढी सुविधा र प्रतिस्पर्धी मूल्य दिन बाध्य हुनेछन्। सायद प्रोटोन इमास 5ले पनि यही परिवर्तनको नयाँ अध्याय सुरु गरेको हुनसक्छ। अब तपाईँको विचार के छ? के तपाईँ प्रोटोन इमास 5 रोज्नुहुन्छ वा अझ BYD dolphin, डङफेङ बक्स र MG वा अन्य विभिन्न टाटाका इभीहरू तपाईँको रोजाइमा छन्? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। यदि भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोस्। फेरि अर्को रोचक भिडियोको साथ भेट्नेछौँ।
धन्यवाद, सुरक्षित यात्रा गर्नुहोस्।